घन्टीको माहौल घन्टीको माहौल, घन्टी पाउनु पर्ने, घन्टी लिएर आउँछु यहाँ पर।
यहाँ देव भाइ, देव गुरुङ भाइ, यहाँ घन्टीको माहौल छ। घन्टीको विषयमा दुई शब्द जाओस्। घन्टी कहाँ छ?
होइन, म घन्टी लिएर आउँछु ल।
घन्टी लिएर आउनु ल, सुनौ घन्टी ल।
पहिला अर्गनाइजरले है, त्यसपछि
होइन, यहाँ अब यहाँको रासोपाको क्लिभल्यान्ड च्याप्टरको अध्यक्ष चाहिँ देव भाइ पऱ्यो नि त, होइन?
उहाँले बोल्नुहुन्छ क्या।
त्यसपछि देव भाइको घन्टी सुनेर अनि देव भाइको दुईटा शब्द पनि हामी सुन्छौँ।
यो त दिलको
ल,
जय घन्टी, जय घन्टी।
जय घन्टी।
एकदमै माहौल घन्टीमा छ, नेपालमा पनि घन्टीमा, अब यहाँ पनि अब खासै अब एकदमै घन्टीमा जहाँ पनि नेपालमा घन्टीले जितेको हामी एकदमै खुसी छौँ।
युएसमा पनि घन्टीमा होइन,
त्यही भएर यहाँ हल्का हामीले अब अर्गनाइज गरेका छौँ यहाँनिर, धेरै खुसी लागेको छ। हुन त अब मलाई धेरै थाहा छैन नेपालको बारेमा, भनौँ अब उहाँको के छ कसो छ होइन, तर मेरो अब आत्मादेखि नै घन्टीलाई पहिल्यैदेखि नै समर्थन गरिआएको हुनाले गर्दाखेरि म घन्टीमा चाहिँ जय घन्टी। अरू के भन्नु
घन्टीले नेपालमा राम्रै घन्टी बजाउँदै गर्दाखेरि यता पनि यसो भेटघाट गरौँ, अलिकति खुसियाली मनाउँ भने जस्तो हो होइन?
भन्ने मात्रै हो।
एकदम राम्रो।
नेपालमा अहिले देश घन्टीमा रहिरहेको छ र यहाँनिर भने हामी एकदम अब नेपालको एउटा भलो चिताउने होइन, नेपाललाई विकसित देश होइन उन्मुख भएको रुचाउनु चाहने हामी जेन्युन शुभचिन्तकको हिसाबले र आफ्नो भाषा संस्कृति मिलेको हुनाले गर्दाखेरि मैले के भन्नु चाहेँ भने यो भले हामी अमेरिकाको ठाउँमा छौँ, कुनै एउटा सहरमा छौँ, यहाँनिर रमाइलो गर्दैछौँ। नेपालमा चुनाव हुँदाखेरि हामीलाई खासै केही फरक नपर्ने स्थिति हो, तर जसरी नेपालमा अहिले घन्टीको लहर चल्यो होइन, विकास हुने अब सबैलाई आशा छ, त्यसको लागि हामी पनि धेरै आशावादी छौँ। र अर्को कुरो मैले के जोड्नु मन लाग्यो भने हामीले त्यो विदेशमा बसेर विदेशी लगानी अब हुन्छ नि, एकखाले विदेशीको प्रभाव होइन नेपालमा अहिले छ भन्ने खालको कुरोहरूमा हामी त्यस्तो केही गरेको छैनौँ। हामी स्वतः हुन्छ नि, स्वतः हामी एकदम खुसी छौँ नेपालको अब चुनावी माहौल सरगर्म अब बढिरहेको कारणले गर्दाखेरि we are just happy that कि अब नेपालले अब नयाँ नेतृत्व पाउँदैछ। अब मलाई जहाँसम्म लाग्छ यो 5औँ वर्ष चाहिँ एउटै सरकारले होइन बनोस्, चलाओस् र हेरौँ कि अब यो 5 वर्षको भित्रमा हामी पक्कै पनि नेपाल आउँछौँ।
बनोस् गरोस्।
मेरो दाईहरू हुनुहुन्छ, प्रत्येक वर्ष जानुहुन्छ नेपालमा र उहाँहरूले चाहिँ प्रत्येक वर्ष डिफ्रेन्ट महसुस गर्नुहुन्छ भने मैले पक्कै पनि महसुस गरेको छु होइन, आशावादी गरेको छु। र म पनि आउने क्रम छ नेपालमा, म घुम्नेछु। त्यतिन्जेलसम्म हेरौँ अब हाम्रो घन्टीले कतिको होइन।
एउटा कुरा थप्नु मन लाग्छ, ठिकै छ।
घन्टीले गर्छ केही गर्छ।
हुन त म नेपालमा जन्मेको होइन, होइन, म नेपालमा जन्मेको मान्छे होइन, तरै पनि अब नेपालमा लगभग करिबन 2 दशक जस्तो लामो समय त्यहाँ बिताएका छौँ। त्यो बितेर आउँदाखेरि मेरो बचपन त्यहाँ हुर्किरहेको छ। त्यहाँको धुलो हिलो मैलो माटो, त्यहाँको हावा पानीसँग हामी एकदमै परिचित छौँ क्या त्यहाँनिर। हुनाले गर्दा त्यो देशको माया नलाग्ने कुरै भएन। उसो पनि मेरो त फेरि ससुराली ठाउँ हो होइन, ससुराली गाउँ हो। त्यो देश समृद्ध विकास भएको त म एकदमै अभियसली चाहिहाल्छु। अब त्यो हुनाले गर्दाखेरि मैले विगत लामो समयदेखि रवि लामिछानेको अब समर्थन गर्दै आएँ। जस उहाँको सबै कुराले, उहाँको बोल्ने शैली, उहाँको चाहिँ अब व्यक्तित्व, काम, उहाँको चाहिँ हरेक कुरा एकदमै राम्रो प्रशंसनीय छ।
उसको काम, व्यक्तित्व, फेरि ऊ पनि अमेरिका बसेर गएको होइन,
यहाँनिर बसेर गएको हुनाले गर्दाखेरि यहाँको पनि केही न केही उहाँहरूले कपी गरेको छ क्या, सायद त्यो चाहिँ उहाँको एप्लाई गर्नुहुन्छ क्या,
दुःख बुझ्नु भएको
दुःख बुझिरहेको छ, विदेशीको पीडा थाहा छ होइन।
दुःख बुझिरहेको छ। हो, त्यो हुनाले गर्दाखेरि अब सायद यसपालि अब राजपाले जित्यो भने लगभग जित्नु पक्का भइगयो, लगभग जित्नु पक्का भइगयो।
राष्ट्रले जिति नै हाल्यो, बहुमत 2/3 ल्याउला कि ल्याउँदैन भन्ने कुरा हो। अब गन्ती गर्दैछ टिभीमा होइन, हेर्दै जानु पर्यो, आज रातभरि पनि थाहा भइहाल्छ।
त्यो भयो भने त अभियसली नेपाल त राम्रो बन्छ। मेरो एउटा मात्रै शर्त, मेरो ससुराली घर जाने बाटो चाहिँ राम्रो हुनु पऱ्यो क्या। फोहोर त घर ससुराली घर जानु धुलो मात्रै हुनु भएन क्या।
ससुराली घर कहाँ त्यो पनि भनिदिउँ।
मेरो 5 थर माथि दशमीको ठाउँ हो।
बाटो कस्तो छ अहिले? पुरा धुलामिया छ होइन?
अस्तिको बाटो त गइछ नि मेरो।
ससुराली ज्वाइँ चिनेन भने।
हो ज्वाइँ नचिन्ने अवस्था भइरहेको थियो क्या, त्यस्तो धुलम्मे बाटो थियो, बाइकमा गएको।
धुलोले।
अब मेरो सालो केटा थियो अगाडि कुदाउने, अब पुरै दुई भाइ एक अर्को नचिन्ने भइसकेको थियो क्या, त्यस्तो अवस्था पुग्यो। तर जस यसपालि चाहिँ राम्रो हुन्छ कि भन्ने अपेक्षा छ मेरो। ल त्यही
स्ट्रेट 5 वर्ष चाहिँ चलाउनु पऱ्यो क्या होइन।
चलाउनु पर्यो, एकल सडक चलाउनु पर्यो।
नेपालमा अब उथल पुथल भइरहेको हुन्छ होइन, अब कसैले जादुमय नम्बरले होइन तल माथि पाइरहेको हुन्छ।
भयो भने फाल्टै कुरा हो।
आशा गरौँ त्यस्तो नहोस् यसपालिको। र मलाई चाहिँ के भने धेरै ठुलो, सबैभन्दा ठुलो कुरो चाहिँ मलाई यो कामना गर्छु कि त्यो जुन हाम्रो राज्यसभामा भनौँ न अब यो घन्टीको उयसमा जति पनि अब उम्मेदवारहरू जितेर प्रत्यक्ष हुनुभयो होइन, अनि समानुपातिकबाट आउनु भएको उहाँहरूले चाहिँ अब एउटै आवाज होस् क्या, उहाँहरूको युनाइट होस् होइन। त्यो बिचमा पनि अब धेरै मान्छेको कुराहरू सुनेर यताउता अब अरू पार्टीहरूमा गएर लफडा नहोस् भन्ने चाहिँ म कामना गर्छु कि यसरी चलोस् कि देश चल्नु पर्ने यसरी रहेछ है भनेर चाहिँ होइन।
भन्ने कुरा होस्।
कुनै पनि अहिलेसम्म पछिल्लो 3 दशकदेखि यता कसैले पनि चलाएको छैन नि त राम्रोसँगले कन्टिन्युसली।
25 जनाको भेट्दा चाहिँ टोटल 25 जनाको रिजल्ट आएछ 19 3।
त्यो कारणले गर्दाखेरि चाहिँ आशा गरौँ राम्रै होस्।
नमस्ते नमस्ते
नमस्ते।
भाइ जय घन्टी भन्नु मुनेश, यहाँ भाइले यहाँ मुनेश
जय नेपाल, जय घाँटी।
जय नेपाल जय घन्टी।
को अरे बाबाको फेभरेट को हो? बाबाको फेभरेट
Gandhi Rabi Lamichhane, Rabi Lamichhane
जिन्दाबाद।
Pratap,
भेटा के छ
हजुर, मेरो त के छ र, अब रासोपालाई अग्रिम शुभकामना हो। 5 वर्ष देश चलाउनको लागि चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु।
यता क्यामेरामा हेर्नु
टिकट हामीले दिइसक्यौँ होइन,
टिकट दिइसकेको छ मान्छे होइन, दिइसकेको हो।
राम्रो चलाओ केटा।
तर देश राम्रो चलाओ।
हामी पनि नेपाली नै हौँ होइन, पुर्ख्यौली त्यहीँ हो हाम्रो पनि।
हामी नेपाली हो, पुर्खा त्यही हो हाम्रो होइन, त्यही भएर हाम्रो नेपाली मन छ नि त अझै पनि, त्यही भएर माया लाग्छ। हुन त नेपाल सरकारले अहिलेसम्म हामीलाई एनआरएनको पनि दर्जा त दिएको छैन, मान्यता त, तर दिँदैन पनि होला हामीलाई होइन, किनभने हामी भुटानी मुलुकको नेपाली हो नि त,
दिँदैन,
उनीहरूले गर्दा
हुनाले गर्दा राख्दैन।
डिपोर्ट गऱ्यो भने त राख्दैन त्यहाँ।
तर रासोपालाई चाहिँ के भन्न चाहन्छु भने बालेन शाहले देश चलाउने हो, पार्टी चाहिँ हाम्रो रवि लामिछानेज्यूले चलाउने हो, बास त्यति नै हो।
र मिलेर
सभापति चाहिँ उहीँ हुने हो।
उहाँले पार्टी मात्रै चलाउने हो, सभापतिले प्रधानमन्त्री खाने होइन। पहिलाकोहरूले त्यसैले बिगारेको क्या, जस्तै काङ्ग्रेस, एमाले, यो माओवादीहरूको जो सभापति छ उही देश चलाउने भएर बिग्रेको हो क्या। त्यो चाहिँ खासमा पार्टी चलाउने हो सभापतिले, देश चलाउने सक्षम व्यक्तिलाई पठाउने हो, बास।
सही हो, एकदम सही हो, यो चाहिँ एकदम सही हो।
बालेन शाह भन्ने
धन्यवाद।
अब बाँकी कुरा यताबाट।
मामाबाट आउँदैन कि
मेरो त घन्टी सपोर्ट हो।
यता पनि छैन होला,
म
यता पनि छैन रहेछ भनेपछि मुख खाली छैन। ल के छ, यता पनि छ कि क्या हो घन्टीको समर्थकहरू?
सिरियस इरानको गइरहेछ, इरान नेपालको त बिर्सेछ, इरानको गइरहेछ।
अब घन्टी समर्थकहरूलाई एकवटा एक दुई के छ अब हाम्रो भेनाको कुरा सुनौ नि त,
मेरो चाहिँ
के छ तपाईँको नेपाली राजनीति, नेपाली नयाँ चुनाव, नयाँ सरकार, नयाँ केटाहरू?
अब हामी चाहिँ नयाँ सरकार।
घन्टी घन्टी हो कि माटो हो तपाईँ?
हजुर, म घन्टी नै हो।
तपाईँ घन्टी हो कि माटो? घन्टी नै हो। के छ त तपाईँको भनाइ?
अब मेरो भनाइ चाहिँ अब भर्सक बालेन शाहले चाहिँ राम्ररी प्रधानमन्त्री भइदियो भने त्यही चाहिँ ठुलो कुरो हो।
भयो भयो, ऊ प्रधानमन्त्री भइहाल्यो।
किनभने उसले चाहिँ देश बनाउँछु भनेको छ। अब अरूको पालोमा सबै देश बिगारेर हैरान बनायो। अब उसले सुधार्यो भने धेरै नै राम्रो होला भनेर भन्छु म चाहिँ हो।
सही कुरा।
हजुर, यो चाहिँ एकदमै राम्रो म किनभने
ल,
बालेन शाहको साथमा रवि लामिछाने पनि उसकै पासमा अलिअलि बसिदियो भने धेरै राम्रो।
ऊ गृहमन्त्री हुने भइगयो नि अब।
रवि लामिछाने चाहिँ
पहिले पनि गृहमन्त्री थियो, होम मिनिस्टर।
हजुर।
यता हाम्रो मामा, तपाईँले केलाई समर्थन गर्नुभयो यसपालि?
हामीले घन्टीमा
घन्टीमै हो तपाईँको पनि? घन्टीमा ल्यायो, घन्टीमै बजायो घन्टी
बालेन घन्टी बजाए पनि
हो। ल, यता माइजू केही शब्द तपाईँको?
पनि घन्टीमै हो,
घन्टीमै हो सब घन्टी। ल ठिक छ, घन्टीले राम्रो घन्टी बजाए।
राम्रै घन्टी बजाएर राम्रै होस्, राम्रै बनाओस्।
अमेरिकै बसे पनि अमेरिकैबाट पनि अमेरिकै बसे पनि अमेरिकाबाट पनि बजाइदियो भने त घन्टी।
यता माल दिदी घन्टी नै हो तपाईँ कि माटो हो?
म त जो भए पनि राम्रो होस्, होइन, जो भए पनि राम्रो होस्, राम्रो होस्, झैझगडा नहोस् होइन, राम्रो शान्ति होस् त्यो देशमा, त्यो देशमा चाहिँ शान्ति होस् होइन, त्यो नै हो हामीले चाहेको।
जो जो राम्रो राम्रो। ठुलो कुरा त्यही हो। ल ल ल। माटोको बारेमा के छ भनाइ? माटोले चाहिँ किन किन के भयो, माटोको के भएको हो खासै यो?
सही प्रश्न गर्नु, म त्यो मनमा आइरहेको थिएँ। हर्क साम्पाङ मेरो एकदमै फेभरेट हो, म उहाँको ठुलो फ्यान हो। फेरि हर्क साम्पाङ एकदमै ठुलो फ्यान हो। म 21मा गएर भेटिवरी फोटो खिचिवरी आएको मान्छे हो। अझै पनि छ उहाँसँग र हामी दुईजना फोटो छ। तर उहाँको एउटा मात्रै बोल्ने शैलीले मात्रै चाहिँ धेरै भोट घटाउनु भएको जस्तो लाग्छ मलाई। जो चाहिँ उहाँले बुझ्नुपर्ने कुरा हो, मैले जानेको कुरा त उहाँले त जान्नुपर्ने कुरा हो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
एगेन्स्टमा पनि गर्ने
उहाँको चाहिँ अब म एगेन्स्टमा चाहिँ म उहाँको एगेन्स्टमा बन्ने छुइनँ। उहाँ रहे पनि स्टिल उहाँ पुग्नुपर्ने मान्छे चाहिँ हो।
होइन बुझ्यो नि, उहाँ
अहिले पनि गणना हेरिरहेको छु, उहाँ चाहिँ एकदम उहाँको राम्रो नम्बर छ, पुग्नुपर्छ उहाँ।
उसको बाउको सोची अनुसार बुढो बाउले जितेको
तर अब त्यही हो, उहाँको अलिकति आफ्नै दूरीले गर्दाखेरि हो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पर्सनल ओपिनियन त्यति मात्रै मेरो, उहाँलाई केही छैन मेरो भन्नु।
बुढो बाटो गगन थापाको पहिला माओवादी प्रतिको ठाउँमा गएर चाहिँ
तर बिग रेस्पेक्ट उहाँलाई पनि।
यता गगन थापाको के छ? गगन थापाको के भएको?
होइन
काङ्ग्रेस 2.0 भनेर
यता भन्नु
2.0।
जानुभएको थियो।
मिराज ढुङ्गानाले लोदर लाग्यो है क्या?
होइन, मिराज ढुङ्गाना भन्दा पनि मलाई जहाँसम्म के लाग्छ भने उहाँले त्यो पहिला भावी सभापतिज्यू शेरबहादुर देउवा उहाँको सपोर्ट पाउनु भएन, नम्बर 1।
उहाँ पुगेको थियो नि त 2.0 भन्दै। देउपा हो, पार्टी फुटे सर भयो, फुटे बराबरै भयो त, अघोषित रूपमा।
पार्टी त फुटे, उहाँले हम्मे हम्मे अब अहिले जति पनि जुन उहाँले जसरी चलाउँदै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यो ड्यामेज कन्ट्रोल मात्रै हो कि
गिलास
ओके ओके ओके।
होइन। हुनुहोस्, अब राजसभाले पनि भोलिको दिनमा जसरी पहिलेका दलहरूले जसरी चलाउँदै थिए त्यसरी पनि चलायो भने त Gagan Thapa will be next option होइन।
खाना हामी चाहिँ फेरि पहिला यो खाएर त्यहाँ गरम भएपछि
अब त्यो कारणले गर्दाखेरि परिवर्तनशील समयमा सबैको परिवर्तनशील अब सोचाइहरू हुन्छ। मलाई जहाँसम्म लाग्छ यसपालि उहाँलाई यस मेहनत गरेर आउनु भनेर नै जनताले भनेको हो, मलाई जहाँसम्म लाग्छ।
अनि यसमा के छ, ऊ हाम्रो कुलमान घिसिङको चाहिँ के भएको हो यो?
ए
प्रताप घिसिङ, कुलमान घिसिङको भतिज के भएको हो यस्तो?
म उहाँ
हेमन्त घिसिङ, प्रताप घिसिङ।
यस्तो यस्तो उहाँ चाहिँ खासमा अब काम त राम्रै गर्नुभएको इन्जिनियर व्यक्ति हो। उहाँले जे होस् नेपाललाई उज्यालो बनाइदिएको, लोड सेडिङ हटाएको हो। तर त्यहाँको जनताले बिर्स्यो, लोड सेडिङ हटाएको अलिक अगाडि रहेछ क्या, बिर्सेछ खासमा चाहिँ। अनि त्यसमाथि अनि हाम्रो के अरे राजुनाथ पाण्डेजीले जित्नुभयो त्यहाँबाट। उहाँले चाहिँ अब यस्तै भर्खरै अब डोजर चलाएर धेरै भक्कम लाग्छ पक्कै। अब उहाँ मलाई चाहिँ विश्वास छ उहाँले त्यो भट्टाको बनाउनुहुन्छ। अब त्यो बनाएर भने जितेको अर्थ लाग्दैन उहाँको, बनाउनु पऱ्यो, उहाँले काम गरेर देखाउनु पऱ्यो कुलमानभन्दा बढी।
बनाउनु पर्यो।
बास शुभकामना छ उहाँलाई, त्यति नै हो।
तर कुलमानले रासोपा नछोड्या भए त सुनमा सुगन्ध हुन्थ्यो नि होइन? दुई तिहाई त स्वतः हुन्थ्यो होइन?
दुई तिहाई
दुई तिहाई होला नहोला अहिले अब थाहा छैन।
कता हुन्छ
त लगभग अहिले पनि हामी अहिले काउन्टिङमै छौँ नि त
उतै हो,
आउने सम्भावना त छ अझै पनि होइन?
तर बाई this time चाहिँ अलरेडी दुई तिहाई भइसक्यो,
अलरेडी हुन्थ्यो
ऊ भइदिया भए, तर उसले बडो गल्ती गरे हो नि।
भइदियो भए।
मलाई त बडो मजा आइरहेछ क्या ऊ हारेकोमा।
गल्ती गरेको पनि मैले हामी
त्यो त्यसै फर्केर जानु हुँदैन थियो नि त।
होइन।
जुन दिन उहाँले
केटाहरूले दुःख गरेर जेन्जीको होइन मर्म
अब त्यो अब हुन्थ्यो, अब यसो कुरा उताको सुन्दा उताको ठिक लाग्छ, कुलमानको सुन्दा उताको ठिक लाग्छ।
जेन्जीको म्यान्डेट
अब छोड्नुको कारण पनि उसले बताएको छ, बनाउनु चाहिँ होइन, इन्टरभ्यूमा दिएकै छ दिन चाहिँ। तर अब सहमति पनि फेरि हामी एकता गर्ने भन्ने मात्रै साइन गरेको अरे, पुरै एकता चाहिँ गरिसकेको थिएन।
कुलमान घिसिङ
अब के मिलेन, भागबन्डाको हो बिच त्यही भएर।
नि, कुलमान घिसिङ चाहिँ राष्ट्रमा रहेर एउटा कुनै छिटामा लड्न थियो भने कुनै पनि माइकलले उसलाई सक्दैन थियो, छुट्टी हान्थ्यो उसले।
सक्दैन थियो।
तर के गर्नु उहाँले अब
के भयो विचार अहिले अब पुरपुरमा हात लगाएर बसिया छ।
कस्तो सरी भन्नु परेको अवस्थामा के भन्नु।
हजुर,
हामीसँग तिनजना व्यक्तित्व हुनुहुन्छ। सुमना भयो होइन, म तपाईँ पनि यो पार्टीको उयसमा चुनावमा,
सुमना धेरै अगाडि कुरा हो।
सुमन परियार
अनि एउटा परियारजी हुनुहुन्छ र अनि हाम्रो घिसिङजी हुनुहुन्छ। तिनजना चाहिँ बिचरा उहाँहरूलाई चाहिँ पश्चातापको चरम शिखरमा पुगिसक्नु भयो होला
पश्चातापको अर्थ के हो उहाँलाई सोध्नुपर्छ।
भनेर उहाँ भनेर अघि मैले एउटा पोस्ट हेरेको थिएँ।
एउटा गीत बनाउने बेला भयो।
अनि के
पश्चाताप के हो मलाई नसोध। पछुतो पछुतो पछुतो।
अरे माटोको चाहिँ भोट जति चाहिँ माटोमा हालेको थियो, तर सबै पुरिएछ अरे क्या, गन्ती गर्नेवाला छैन अरे क्या ढङ्गमा भोटै छिटाइ।
जित्यो।
त्यो माटोको त मलाई त यस्तो लाग्छ कि प्रथम कुरा त माटोको त्यो चिन्ह नै आकर्षक भएन क्या।
माटो मुनि नै गएछ अरे क्या,
माटो भुइँभरि माटो छ, पृथ्वीभरि माटो छ होइन।
गगन थापाले चाहिँ के भयो अरे? गगन थापा
अलिकति पिकी हुनुपर्छ नि त, जसरी घन्टी रुख होइन सूर्य भनेको जस्तो त्यहाँ नै मान्छे झुक्कियो क्या।
त्यति गाह्रो छैन तर धेरै डिफरेन्स
किन हाम्रो समाज त अर्धशिक्षित हो, मान्छेले बुझ्दैन नि त अधिकांशले, छङ्ग हेर्दा छङ्ग भेट्नु पऱ्यो नि त।
होइन।
मलाई ठ्याक्क सम्झिँदाखेरि चाहिँ कि हर्क साम्पाङज्यूले चाहिँ माटोको बदलामा ढुङ्गा कि
If you lose the election then सल्लाह होला उसले बसेको ठाउँबाट
किन उसले हेर्नु माथि
कोदालो
कोदालो पनि अरू अरू पार्टीको भइसकेको हुनाले गर्दाखेरि उसलाई अप्ठ्यारो भयो, उसले नपाएरै हो क्या, डोको सोको हाले भए हुन्थ्यो बरु होइन। माटो चाहिँ कस्तो अप्ठ्यारो चिन्ह भयो क्या, किनभने माटोलाई छुट्टै रुखलाई जस्तो देखे जस्तो देखिँदैन नि त, माटोलाई घन्टीलाई देखे जस्तो देखिँदैन नि त होइन।
अथवा ल्यापटप अब त्यस्तो गरेपछि सभापति भएको छ अहिले, उसले जित्नु चाहिँ पर्छ होइन,
त्यो अप्ठ्यारो भयो क्या उसको चाहिँ, त्यही नै पहिले सुरुवातै नराम्रो भयो जस्तो लाग्छ कि उसको चाहिँ मलाई।
त्यो मान्छे पनि राम्रै हो, काम राम्रै भएकै मान्छे हो,
र अब अहङ्कार बढी भयो, घमण्ड बढी भयो उसको होइन,
सही कुरा
तर
उसको कप्टीपन
त्यो।
सभापति हुने नदिएकै हो उसलाई चाहिँ खासै चाहिँ बुढाहरूले।
बढी भयो, समस्या त्यो हो। किनभने उसले दमकमा गएर जसरी दमकमा उसको जनलहर आएको थियो त्यो जनलहरलाई
हजुर,
अब होइन, यो पालि त जे भए पनि मान्छेले एकचोटि चाहिँ देश सम्हालोस्
सम्मान गर्न जानेन क्या उसले होइन, सम्हाल्न सकेन क्या उसले। उसको त्यो
कसले चाहिँ
भनेर घन्टीलाई दिएको हो नि।
घन्टी के भन्छ माटो हर्क साम्पाङ
अर्को समय
ए
उसको चाहिँ पाखण्डपन बढी भयो क्या, एकोहोरोपन घमण्डीपन बढी भयो। अनि गिटारले बिगारे उसलाई चाहिँ, त्यो गिटार धेरै पुरानो रहेछ क्या उसको, त्यसले बिगारे, गिटारले बिगारे हो यो भन्नु त, गिटार बडा लोदर लाग्यो त्यो गिटारले।
हो, गिटारले पनि बिगाऱ्यो। अब एकचोटि कल्पना गरौँ न, प्रधानमन्त्री भए यदि हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्थ्यो भने, भएको थियो भने दिनभरि संसदमा अपोजिङ पार्टीसँग झगडा गर्दै गर्दै अनि बेलुका गएर फेरि त्यसकै विषयमा गीत गाउँदा त सुहाएन नि त्यो त। प्रधानमन्त्री हाई गर्दा त प्रधानमन्त्री जस्तो मान्छेले हाई गर्दा सुहाउँछ?
आहा सुरु भइहाल्थ्यो है, उसले नछोड्ने रहेछ गिटार त।
छोड्दैन उसले त गिटार त। त्यो अलिक भएन उहाँको, त्यो सुधारेर आउनु पर्यो अब अर्को पालि चाहिँ।
ए ल ठिक छ, अरू कसै केही छ थपघट? मामाको यता सिबी गुरुङको केही छैन?
केही छैन, गगन थापा हार्नु चाहिँ हुँदैन, किनभने अब म चाहिँ होइन पर्सनली म उहाँको चाहिँ धेरै फ्यानै भन्छ नि, तपाईँको फ्यान हुनुभयो होइन, रविको तपाईँ फ्यान भने जस्तै म गगन थापाको चाहिँ म नाम सुनेकोदेखि नै नेपालमा उहिलेदेखि नै।
ल ए ओके ओके ठिक छ, पाइयो पाइयो, भने
हुन त हामी यो भुटानीहरूलाई यो रेकर्ड गर्नु चाहिँ मिल्दैन, भुटानीहरूलाई चाहिँ खासै
मिल्छ किन मिलिहाल्छ।
रेकर्डै छ नि।
के को उत्सव हो यो मैले बुझिरहेको छुइनँ, तर पनि तर हाम्रो यहाँ मात्रै भनेको होइन, सबैतिर नि। तर पनि
सबैतिर यहाँ मात्रै होइन नि।
यो हाम्रो
गगन थापाले चाहिँ जितेको हुनुपर्छ, किनभने अब एउटा युवा नेता उहाँ चाहिँ त्यतिको नेता चाहिँ खासै अहिले निक्लेको छैन। अब हरेक हिसाबले हेर्नु पर्दाखेरि नेपाली शब्द पुग्दैन नि त हाम्रो होइन। तर अब किनभने बालेन रविहरू भन्दाखेरि पनि अब उहाँ चाहिँ धेरै नै परिपक्व नेता हो, तर अब उसको ठाउँमा ऊ पनि हार्नु लागेको छ भन्ने सुन्दैछु यहाँ सरहरूदेखि। अब खासै के भन्नु,
होइन, तपाईँले सोधिहाल्नुभयो कि एउटा उहाँले सोधिहाल्नुभयो के को उत्सव भन्नुभयो कि त्यसको जवाब के भने मैले अघि नै पनि भने मैले होइन, मेरो नेपाल मेरो ससुराली गाउँ, कम्तीमा म ससुराली अमेरिकादेखि ससुराली जाँदाखेरि चाहिँ धुलाम्मै हुनु नपरोस् भन्ने यति धेरै
होइन यस्तो
पहाड जाँदाखेरि
पहाड मेरो दशमी हो, दमकदेखि दशमीसम्मको बाटो त्यो रवि बारम्बार रवि हुँदै
जम्मा 50 किलोमिटर पनि छैन होला।
छैन होला 50 किलोमिटर।
दशमी जाने बाटो यति खतम बाटो छ नि, अब भन्नै पर्दाखेरि खतमै भन्नु पर्यो त्यो बाटो त केही छैन त्यहाँनिर। अब बाइक मात्रै एउटा जोगाएर हिँड्न सकिन्छ, त्यो ट्याक्सीहरू बसहरू कसरी पुग्छ त्यो ठाउँमा। कम्तीमा जाँदाखेरि चाहिँ अब बिहान हिँडेको मान्छे जो त्यो
जाँदाखेरि आउँदाखेरिको टेन्सन छैन।
आउँदा
अनि के अरे
जाँदा राम्रो हुनु पऱ्यो, त्यस्तो चाहिँ हुनु पऱ्यो। बस मेरो स्वार्थ त्यति मात्रै हो मेरो, अरू त्यसको उत्सव मात्रै हो यो खास चाहिँ। त्यो भएर मैले रविलाई सपोर्ट मेरो, अरू केही छैन।
अनि
होइन, सपोर्ट त सबैको घन्टीमै हो, तर अब एउटा मान्छे बाले के अरे गगन थापा चाहिँ नछुट्योस् काङ्ग्रेसबाट भन्ने कुरा पनि संसद भवनभित्र मेरो चाहिँ।
के अरे ल गगन थापाको विषयमा पनि अलिकति भनिदिइहाल्नु पऱ्यो क्या। जस्तै गगन थापा काठमाडौँ छोडेर तल तराईमा नजानु पर्थ्यो होइन, आफ्नै क्षेत्रमा लडेको भए सायद जित्थ्यो नै होला त्यहाँ होइन, अथवा जित्थेन केही हुन्थ्यो। तर उहाँको अर्को के कमजोरी भयो भने अलि हतार गर्नुभयो उहाँले। विशेष महाधिवेशन अहिले गरिहाल्नुपर्ने जरुरत थिएन क्या, टाइम हुँदै थियो, महाधिवेशन आउँदै थियो भएपछि देउवाले उहाँको सभापतिले भन्नुभएको थियो म छोड्दैछु, पालो आइरहेको थियो नि, किन आत्तिनु पर्थ्यो त्यो।
तर छोड्दैन थियो सर,
खै अब छोड्थ्यो छोड्दैन, उसले छोड्छु भनेको थियो, छोड्दैन।
छोड्दैन थियो।
तर उहाँले त्यो अलिक गल्ती गर्नुभयो, अलिक हतार गर्नुभयो क्या।
होइन, पार्टीभित्र त उनीहरूले राइट डिसिसन लिएको हो, बुढा त हटाएकै हो नि, बुढो भागिसक्यो त
बुढालाई बिदा गर्नु पर्थ्यो राम्रोसँग,
होइन,
एक गएको उता बिस्तारै बिस्तारै उता लुकेको त उता।
होइन, छोड्दैन कि।
धमला के भएको?
धमलाको बारेमा भन्नु त, धमलाको विष्णु धमलाको मोबाइल कहाँ हरायो
म धमलाको बारेमा म त धमलाले कति हेर्दाखेरि 103 ल्याएको छ कि 103 भोट अघि मैले हेरेको थिएँ, 103 ल्याएको छ। त्यो त
अहिलेसम्म? कि टोटल 103?
होइन, अहिले हेरेको म त सकेको छैन, तर त्यति 103 आएको थियो।
गणना त सकिया छैन नि।
त्यो त मलाई धेरै हो क्या, एकजनाले धेरै हो त्यो।
ओके ओके, धेरै
यिनीहरू कसरी ल्यायो भन्छ क्या,
आफ्नो फ्यामिली हुन्छ नि त।
उसको त्यहाँ गर्लफ्रेन्ड बनाएको छ कि जस्तो लाग्छ त।
के अरे होइन, धमलाले भोट ल्याउने चाहिँ कारण के छ?
धमलाले अब मिडिया इन्टरभ्यू लिन्छ भोलि।
उहाँले के चाहिँ गर्नु भएको छ अहिलेसम्म? त्यो छेउमा बसेर जनता जनता कहाँ हुन्छ भनेर यसो ढल्केर मात्रै प्रश्न गरेर मात्रै त के लागेको छ र, के काम गरेको छ र? होइन नि त, उहाँको केही छैन। त्यतिकै पत्रकार भयो भन्दैमा मात्रै भोट त कहाँबाट आउँछ र? उहाँलाई के काम गर्छ र उनले, होइन?
सही कुरा।
यो उम्मेदवार हुनु पायो
के गरेको छ र?
के छ उसको योगदान?
आफ्नो अधिकारलाई
के छ?
योभन्दा योगदान अगाडि के छ र?
योगदान के छ उसको?
योगदानै छैन त अनि कसरी भोट आउँछ?
त्यही भएर मैले भने 103 मात्रै धेरै भोट भयो होला।
अधिकार भन्छ नि, जस्तै एउटा नागरिक भएको कारणले गर्दाखेरि ऊ क्यान्डिडेट बनिने आफ्नो अधिकार हो, उसले त्यो गर्यो ठिक
अधिकार हो।
अधिकार
छ। र मलाई जहाँसम्म लाग्छ उहाँले यो 103 जति भन्नुभयो यो पाउनु पनि ठिकै पाउनुभयो, किनभने उहाँले गएर पछिल्लो समयमा चटपटे बनाएको, जुलेबीहरू बनाएर काटेको छ।
103 त म ल्याउँथेँ नेपालमा बस्नु, म ल्याउँथेँ 103, म ल्याउँथेँ क्या, म म ल्याउँथेँ क्या।
त्यो चाहिँ सही कुरा है, सही कुरा। यो एकछिन सोधिहालौँ हाम्रो बहिनीलाई।
उसलाई सोधौँ के अरे, मेरो अब
बहिनी भोट केमा थियो अरे?
राई के छ, के छ भन न।
तै पनि
सपोर्ट
अँ त नेपालको नि घन्टी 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 दशमी हो नि गाउँ बहिनीको दशमी।
अब
पाँच थर, पाँच थर।
आस्था क्षेत्र सभापतिहरूको पनि थाहा भएन।
बोल्छ किनभने कोही बेला त यसो उहिले उहिलेको बुढापाका मैले भनेको चाहिँ सुन्थेँ होइन, त्यो भनेको सुनेको एक दुईवटा तामाङ भाषा गीत गाइदिँदा कसो होला त?
लु त गाइदिउँ त।
अब त्यसले त्यसो ओनमा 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 why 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 सिपिङमा है अब ओनमा
ओके, तामाङमा आयो हाम्रो गुरुङ भेनाको।
ओनमा
यहाँ बसेर बस्नु न, म उता बस्छु, म बाहिरपट्टि बस्छु।
होला। ओनमा ख्यापो दिएको चाहिँ मा मेल्दिएको चाहिँ रोप्ला वाइ थियो होइन, छे छे वाइ सिंह वाइ सिपिङ होला तामाङलाई सेलो तामाङलाई काटी तामाङलाई सेलो तामाङलाई काटी काटी बिजुली होला होइन, कि काटी चाहिँ वाइ सिपिङ होला ल।
भेनालाई नि पहिलो कुरा कतिवटा भाषा आउँछ तपाईँलाई भन्नु त? तामाङ आयो, लिम्बू आयो, के के आउँछ? कतिवटा भाषा बोल्नुहुन्छ तपाईँ?
म तामाङ भाषा मात्रै
तामाङ बोल्नुहुन्छ, इङ्ग्लिस बोल्नुहुन्छ, नेपाली बोल्नुहुन्छ, जोङ्खा बोल्नुहुन्छ,
त्यति आउँदैन, मगर भाषा।
मगर बोल्नुहुन्छ। ल तामाङको के भन्दै हुनुहुन्थ्यो तपाईँले, भन्दै त?
उनमा चाहिँ रुप्ला सिने मा मेमेजुको वाइपछि म छेउ कि म छेउ हो वाइसी पिन्नु होला है नानी ल। जिमुला पोङ्री कुइमुला स्याउरी स्यामुला गाइरी सरङ्री रबुला चाना जेम्किला नाना निजी होइ मरङ्री।
के हो, के भन्नुभयो तपाईँले? अब व्याख्या गर्नुहोस्, के भन्नुभएको थियो? भन्नु, गीतले के भन्यो?
पर्वतबाट जाउँथ्यो नि उहिले जाँडहरू पोङमा राखेर त्यस्तै खान्थ्यो, गाउँथ्यो, बस्थ्यो।
ए
अनि अब त्यसो हुँदा हुँदै कोही त मरौतिर पनि गयो अरे, मरौतिर पनि गएको अरे हो।
ए
अनि अब जी मुला पोङ्री अब कुई मुला स्याउरी भनेको थियो। अब जी पोङमा छ, अब
लगभग धेरै चान्सेस म्याक्सिमम छ, किनभने नसोचै नसोचेकोहरूले जित्नु सक्नु अनि
स्यामुला गाइरी भनेर भारमा लासो छ होइन।
ओके।
राजु पाण्डेलाई गृहमन्त्री बनाउँछ होला है।
अनि स्यामुला गाइरी, स्यामुला गाइरी सरङ्गी भनेको चाहिँ भारलाई चाहिँ गाई भन्थ्यो होइन तामाङ भाषामा।
बालेले पहिला उनीहरूले के दिनसम्म पुरा बालेको उसलाई गृहमन्त्री बनाइदिनु नि त त्यतिखेर।
अनि सरङ स्या सुकाउँथ्यो सरङमा सुकाएर, अनि त्यसरी जीहरू भेला पारेर जीहरू
उसलाई चाहिँ मिल्नु भन्ने चाहिँ पुलिसको
ल
अनि स्याहारू भेला पारेर त्यसरी खान्थ्यो अरे भनेर कुरा गरिदिएको है यो चाहिँ।
ल ल ल ल। र फेरि पनि अब जाँदा जाँदै हाम्रो भिडियो लगभग सकिन लागेको होला। अब के भन्दाखेरि नेपालको राजनीतिसँग हामीलाई धेरै सरोकार राख्नु नराख्नु भन्ने कुराहरूमा विवादै छ, किनभने कति मान्छेले राखौँ सरोकार भन्छ, कतिले नराखौँ भन्छ।
अनि पानी कति चाहिँ सानो बच्चा जाँदैन नि त,
स्वाभाविक छ, राख्न पनि स्वाभाविक छ, नराख्नु स्वाभाविक छ।
नराख्न किन छ त भन्दाखेरि हाम्रो नागरिकता अमेरिका भइसक्यो, भुटानको नागरिकता हो पहिले।
आधामा फुलै हाफमा चाहिँ अब।
तर राख्दा किन स्वाभाविक हुन्छ भने पिता पुर्खा सबै नेपालैबाट गएको। हिजो अस्ति 2020 सालमा 30 सालमा पनि मान्छेहरू भुटान गइरहेको थियो नेपालबाट। अहिले अमेरिकामा आएर अमेरिकाको नागरिक भइसकेर पनि नेपाल गएर दाजुभाइसँग अंशबण्ड पनि गरिरहेछन् कति मानिसहरूले। त्यसले गर्दाखेरि सालनाल हाम्रो सबै रगत, भाषा, वेशभूषा, खानापिना आदि इत्यादि सबै कुरा नेपालसँग जोडिएको हुनाले गर्दाखेरि नेपालमा जे जे हुन्छ त्यो कुरामा हामीलाई चासो हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहुने जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला। स्वाभाविक रूपले हामीले नेपालको विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ। नेपालमा जे जे हुन्छ त्यो कुरामा हामीलाई चासो यस कारणले हुन्छ। नेपालमा राम्रो होस्, नेपालको जय होस् भन्ने हिसाब किताबले मात्रै यो कुराहरू हामीले गरेका हौँ, अन्यथा नलिदिनु होला। जसले भिडियो हेर्दै हुनुहुन्छ, भुटानी समुदायबाट छौँ हामी। धन्यवाद।